मान्छेले अब जस्तो मान्छेको नजरमा सारङ्गीलाई मागी खाने भाँडो मात्रै सोचेको छ क्या, सारङ्गी बजाउँछ गन्धर्वले बाटोमा बस्छ ऊ मागेर खाएको भनेर सोच्छ, तर वास्तवमा उसले कला बेचेर खाएको हो र उसले देशकै लागि मान्छेको चाहिँ दुखिरहेको मनका लागि केही न केही चाहिँ दिएको छ क्या, त्यो केही दिइरहेको छ सारङ्गीले भन्ने चाहिँ बुझ्नुपर्छ, तर मागिरहेको छ भन्ने बुझाइले गर्दाखेरि पनि पछिल्लो पुस्ताले चाहिँ अलिक बजाउन छोडेको हो भन्ने लाग्छ मलाई चाहिँ।
कला बेचेको हुन्छ।
हामीले चाहिँ पूर्वेली लोक भाकामा चाहिँ यो भनौँ बल्छी काँडेको भाकामा चाहिँ दोहोरी बनाएका छौँ र यो गीत चाहिँ मेरो चाहिँ आज रेकर्ड चाहिँ अलिक भइ पनि सकेको छ र केही बाँकी पनि छ र यही गीत चाहिँ सुनाउन चाहन्छु, चाँडै तपाईँहरूको माझमा आउँदैछ।
बाँकी पनि छ। हजुर हजुर।
हे बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बोल्न मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। अरू नैको चिसो पानी माछी असली, अरू नैको चिसो पानी माछी असली, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली। हे ऐसेलु पाके मेरो भाग्य पातैको सोली दिल खोली, खाइदिउँ कि हो खाइदिउँ कि, फुल टिपेर तिम्रो शिरमा लगाइदिउँ कि हो, फुल टिपेर तिम्रो शिरमा लगाइदिउँ कि।
नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित व्यक्तित्व तथा लोकप्रिय व्यक्तित्व र आज चाहिँ मौलिक बाजालाई संरक्षण गर्ने, माया गर्ने, बजाउने, नेपाली मौलिक कलालाई सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ आज हामीसँग। एकदमै चर्चित, तपाईँहरूले पनि माया गर्नुभएको त्यस्तो अतिथि हुनुहुन्छ आज हामीसँग र उहाँले धेरैवटा गीत प्रस्तुत गरि पनि सक्नु भएको छ र गर्ने क्रममा पनि हुन्छ, निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ। यति भनेपछि अनुमान लाउन सक्नुहुन्छ, सारङ्गी वादक भनेपछि अझ तपाईँले प्रष्ट रूपमा चाहिँ अनुमान लाउनु भयो होला। आज हामीसँग हुनुहुन्छ गायक तथा सर्जक तथा सारङ्गी वादक, अत्यन्तै नेपाली मौलिकपनाको माया गर्ने, संरक्षण गर्नुपर्छ भन्ने खालको गायक हुनुहुन्छ आज तेजिन्द्र गन्धर्व। यहाँलाई स्वागत छ।
धन्यवाद अनि नमस्ते भनिहाल्नुभयो, चर्चित पनि भनिदिनु भयो, लोकप्रिय चाहिँ सम्भवतः ठिकै हो, सबै कुराले चाहिँ एकदम भनिसके पछाडि अलिक मलाई चाहिँ अलिकति गाह्रो पनि लाग्यो, जे माया गरिदिनु भएको छ, एकदम धन्यवाद। अनि हजुरको यो च्यानलको माध्यमबाट फेरि धेरै समय पछाडि भनौँ 9 महिना पछाडि यो 77 सालको चाहिँ पहिलो इन्टरभ्यू पनि हो मेरो गाउँबाट आएदेखिको, एकदम चाहिँ धन्यवाद छ।
यो मौकामा हामी ठ्याक्कै गाउँबाट आएदेखि नै यहाँ आउनुभएको छ भन्ने बित्तिकै थाहा पाउने बित्तिकै हामीले ट्याक्क समातिहाल्यौँ। धमाधम गीत रेकर्डिङमा व्यस्त हुनुहुन्छ, कस्ता खालका गीतहरू चाहिँ दर्शक सामु लिएर आउँदै हुनुहुन्छ?
जे होस् अब तेजेन्द्रले चाहिँ श्रोता दर्शकहरूले चाहिँ तेजेन्द्रले जे होस् अब लोकगीतै गाउँछ, त्यसमा पनि अझ अब भनौँ पूर्वेली गीतहरू गाउँछ, अनि अझ गायो भने अनि मौलिकपन हजुरले भनिहाल्नुभयो त्यो खालका टाइपको गीत गाउँछ भन्ने नै सोच्नुहुन्छ र त्यस्तै खालका गीत पनि त्यस्तै खालका गीतहरू नै छन्।
त्यो मौलिकपना भरिएका।
यो पाला पनि 4वटा जस्तो गीतहरू छ।
चारवटा गीत रेकर्ड गरिसक्नु हो, गर्दै हुनुहुन्छ। कुनै एउटा सुनाउन मिल्छ भने दर्शकहरूलाई थोरै राखौँ त।
हजुर अब हुन्छ, यो चाहिँ अब चाँडै नै बजारमा आउँदैछ।
हजुर
यो गीत चाहिँ आदरणीय मेरो दिदी चाहिँ भनौँ सानीमा व्रता गन्धर्वज्यूले चाहिँ सङ्गीत गर्नुभएको अनि भोजपुरे चाहिँ सर्जक हुनुहुन्छ, सिर्जना गर्नुहुने ठ्याक्कै मैले नाम बिर्सिहालेँ, शिव विजय राई चाहिँ उहाँ हुनुहुन्छ, उता घोरेटारतिरकै हुनुहुन्छ।
हजुर। गोरेटार, हजुर।
उहाँले लेख्नुभएको गीत भोजपुर डबली भन्ने गीत चाहिँ करिब करिब चाँडै भिडियो भइसकेको छ स्टुडियो।
हुन्छ, हामी दर्शकहरूलाई अलिकति राखौँ त थोरै, हामी पनि सुन्छौँ।
हस्। अरू नैको चिसो पानी माछी असली, अरू नैको चिसो पानी माछी असली, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली। हजुर, धन्यवाद।
अत्यन्तै मिठो गीत रेकर्ड गर्दै हुँदो रहेछ बजारमा। दर्शक श्रोताले पनि सुनेपछि कहिले बजारमा आउँछ भनेर अलिकति त्यो अनुमान भनौँ न के भन्छ त्यसलाई उत्सुकता गरिरहनु भएको छ।
एकदमै। र यो गीत चाहिँ एक फेरि एउटा चाहिँ मैले भन्न पनि पर्छ, योभन्दा अगाडि चाहिँ व्रत जुन अब फिमेल भोइसमा चाहिँ व्रत मेरो सानीमा व्रत दिदीले पनि गाइसक्नु भएको गीत हो।
हजुर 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 गाइसक्नु भएको छ। हजुर
र यसपालि चाहिँ मेरो भोइसमा, अब केटाको भोइसमा चाहिँ मेरोमा आउँदैछ।
यहाँनिर यहाँ भर्खरै अहिले भर्खरै यो प्रसङ्ग पनि जोडिहाल्यो होइन, यसमा किन छुटाउने, धेरै दर्शक श्रोताहरूले यहाँलाई माया गर्ने यहाँका फ्यान फलोवरहरूले चाहिँ के भन्नुहुन्छ भने मसँग पनि कुरा गर्दा एज अ भोजपुरकै भएको हिसाबमा पनि त्यो मसँग अलिकति व्यक्तित्व जोडिएको हो कि त्यो हिसाबमा के प्रश्न गर्नुहुन्छ भने तेजिन्द्र गन्धर्व चाहिँ किन काठमाडौँमा बस्नुहुन्न, यत्रो कला भएको मान्छे, कला मौलिक कला संरक्षण गर्न सक्ने मान्छे, खुबी भएको मान्छे, एज अ चर्चा भएको मान्छे काठमाडौँमा भए त मौलिक गीत सङ्गीतमा लाग्न अझ सहज हुने थियो, किन गाउँमा बस्नुहुन्छ होला भन्ने गुनासो गर्नुहुन्छ क्या यहाँ।
हजुर। ओहो,
यो चाहिँ किन अलिकति दर्शकहरूलाई तपाईँ यो किनभने प्रश्न मलाई सोधिए हुन्थ्यो भन्ने कुरा थियो।
एकदम एकदम एकदमै धन्यवाद। साह्रै चाहिँ मलाई चाहिँ एउटा मलाई सोध्नुहोस् भन्ने खालकै प्रश्न गरिदिनु भयो। वास्तवमा धेरै दर्शक श्रोताहरूले भनि नै रहनु भएको छ, तेजेन्द्र काठमाडौँमै बसेर सङ्घर्ष गर्नुपर्ने हो, काठमाडौँमै बसेर चाहिँ गीत सङ्गीतको यात्रा गर्नुपर्ने हो भन्ने सबैजना दर्शक श्रोताहरूको सुझाव पनि छ। तर पनि यो काठमाडौँमा चाहिँ भनौँ न एक खालको हामी भर्खरै गीत सङ्गीतमा लाग्दै गरेको मान्छे, सङ्घर्ष गर्दै गरेको मान्छेलाई चाहिँ साँच्चीकै बाँच्नलाई चाहिँ गाह्रो हुँदो रहेछ। अब भनौँ चाहिँ काम भएको बेला त अब यस्तै म अब जस्तो 9 महिना पछाडि काठमाडौँमा टेक्दैछु, अब यतिखेर चाहिँ करिब करिब त्यही अब 4-5वटा गीतहरूको लागि आइरहेको छु।
हजुर
अब योभन्दा 9 महिनासम्म त 5वटा गीतले त मान्छे बाँच्न सकिँदैन, सकिँदैन।
होइन, तर के भन्नुहुन्छ भने तपाईँ त सारङ्गीको पनि त यत्रो धेरै प्रख्यात हुनुहुन्छ, तपाईँमा त्यो कला छ नि त, किन वहीँ बस्नुपर्ने, त्यो उहाँ बसेपछि त मान्छेले यहाँ खोज्नुहुन्न नि भन्ने प्रश्न थियो।
त्यो पनि हो। हो, एकदमै।
यहाँले त्यो प्रश्न पारिहाल्नुभयो। अब अलिकति पुरा पहिलाकोतिर फर्क्यौँ, अलिक पुरानो कुरातिर। यो जुन अब साङ्गीतिक क्षेत्र भनौँ, सारङ्गी बजाउँदा बजाउँदै अब म गायक पनि बन्नुपर्छ भन्ने लाग्यो कि अथवा सँगसँगै के थियो, यो चाहिँ कसरी सुरुवात भयो, अलिकति यो पनि थोरै भन्नुहोस् न।
एकदमै। यो चाहिँ अब मेरो त वास्तवमा भन्ने भएदेखि मेरो पुर्ख्यौली पेसा, मेरो बुवा, मेरो बाजे, मेरो चाहिँ होइन भनौँ जिजु हजुरबाहरूले मेरो चाहिँ अब एउटा समाजै त्यही खालको अब चाहिँ सारङ्गी बजाएरै जीविकोपार्जन गर्ने, गाउँ गाउँ बस्ती बस्ती चाहिँ होइन भन्ज्याङ चोक चौतारीहरूमा चाहिँ बसेर गीत गाएर त्यसै चाहिँ आफ्नो कलाहरू चाहिँ आफ्नो गीत सङ्गीतको माध्यमबाट कला प्रस्तुत गरेर चाहिँ जीवन गुजार्नुहुन्थ्यो।
हजुर हजुर समाधान हजुर
अब त्यही अनुसारले मलाई पनि बुवाले चाहिँ त्यही नै मलाई पेसामा चाहिँ अब बाल्यकाल हुँदाखेरि करिब म 9 वर्षको उमेरदेखिकै म चाहिँ यो पेसामा लागेँ।
हजुर
र अब एक खालको पहिला चाहिँ बाध्यता पनि थियो र पछि भनौँ अब अलिक ठुलो भइसके पछाडि चाहिँ गीत सङ्गीतको रस मलाई मभित्र एक खालको चाहिँ पस्यो।
हो
र अब त्यस पछाडि चाहिँ अब मलाई आफैलाई पनि अब अग्रज एउटा चाहिँ भनौँ कलाकारहरूसँग भेटघाट हुँदाखेरि एकदम उहाँहरूको चाहिँ जुन अब एउटा हावभाव देख्दाखेरि अनि सबैले एक खालको भनौँ न अब चाहिँ उहाँ चाहिँ चर्चित मान्छे देख्दाखेरि चाहिँ होइन म पनि एक दिन चाहिँ यस्तो मान्छे बन्न पर्ने रहेछ, हेट बन्छु, यत्तिको गीत नै गाउने हो, एउटै पेसा हो, हेत्तेरिका मैले चाहिँ यस क्षेत्रमा लाग्नु नै पर्ने रहेछ भनेर केटाकेटीमा देखि नै एक खालको भनौँ 8-9 वर्ष 10-11 वर्षदेखि नै यो सुरु भयो मेरो चाहिँ।
सबैसँग भन्छु। पहिलादेखि नै सुरुवात गर्नुभयो। तपाईँलाई तेजिन्द्र गन्धर्व भनेर जुन एउटा टर्निङ पोइन्टमा ल्याइदिने गीत कुन थियो अथवा त्यो भोइसमा गएपछि भयो के भयो?
एकदमै टर्निङ पोइन्ट म the voice of नेपालमा गएँ।
हजुर हजुर
गइसके पछाडि चाहिँ बल्छी काँडेले गीत गाएँ, मेरो आफ्नै लय हो त्यो चाहिँ।
हजुर।
र आदरणीय दाई इन्द्रसुर बेल्टारे दाईको शब्द केही उहाँको प्राय धेर चाहिँ उहाँकै थियो अनि केही शब्द मेरो थियो। त्यो चाहिँ अलिकति टुक्रा पनि
त्यहाँ गएपछि तपाईँलाई चिन्ने व्यक्तित्वहरूले धेरै हौसला दिनुभयो, नचिन्नेहरूले त झनै सपोर्ट गर्नुभयो है।
ओ एकदमै एकदमै।
एकपछि एक किसिमको फड्कै मारे जस्तो भयो साङ्गीतिक क्षेत्रमा।
हजुर हजुर हजुर
अब त्यो गीत आज हामीले सुन्छौँ, तर सारङ्गी भएन, विशेष गरी उहाँले चाहिँ आज बिर्सिनु भएछ।
हो, एकदमै
ठ्याक्कै उहाँ फेरि यस्तो हुनुहुन्थ्यो, गीत रेकर्ड गर्दा गर्दै हामीले स्टुडियोमै बाहिर निकालेर ल्यायौँ उहाँलाई, किनभने थोरै तपाईँको भनाइ चाहिँ राखिदिनुपर्छ भनेर। खास त्यो भएर पनि सारङ्गी अलिकति आज हामीले धेरै मिस गरिरहेको छौँ। नभए सारङ्गी नभए पनि बल्छी काँडेर अलिकति थोरै सुन्छौँ हामी।
एकदमै धेरै नै माया गरिदिनु भएको गीत पनि हो र यो गीत चाहिँ चाँडै फेरि पहिला चाहिँ भनौँ सिङ्गल गीत सुन्नुभएको थियो, डुएट थिएन।
फेरि थिएन,
अहिले चाहिँ यसलाई दोहोरी बनाएको छ। अब चाहिँ के अरे हामीले चाहिँ पूर्वेली लोक भाकामा त्यही यो भनौँ बल्छी काँडेको भाकामा चाहिँ दोहोरी बनाएका छौँ र यो गीत चाहिँ मेरो चाहिँ आज रेकर्ड चाहिँ अलिक भइ पनि सकेको छ र केही बाँकी पनि छ र यही गीत चाहिँ सुनाउन चाहन्छु, चाँडै तपाईँहरूको माझमा आउँदैछ।
बाँकी पनि छ। हजुर हजुर।
हे बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बोल्न मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। हस्, धन्यवाद।
आहा, अत्यन्तै मिठो गीत छ यो है, शब्द सुन्दा मेलोडी त्यतिकै मिठो, झक्क अझ सारङ्गी भएको त झन् उत्साहपूर्ण हुन्थ्यो, यो रमाइलो माहौल छुट्टै हुन्थ्यो।
एकदमै हुन्थ्यो एकदमै। आज मलाई पनि त्यो अलिकति सधैँ सधैँ अब सारङ्गी प्रायः मेरो इन्टरभ्यूहरू चाहिँ सारङ्गी भएकै हेर्नु भएको थियो, तर आज चाहिँ संयोगवश आज एकदमै
हजुर अँ हजुर भएकै हुन्थ्यो। त्यही पनि आज हामीले त्यो एकदमै मिस गरिरहेछौँ, किनभने यहाँले त्यो सारङ्गी बजाउँदाको त्यो कल्पना हुन्छ केही छैन, त्यो हामी अरू उसमा पनि हामी खिचिहाल्छौँ समय भएको बेलामा केही छैन यहाँसँग। अब अलिकति ती पुराना दिनहरू सम्झिँदा र आजभोलि तेजिन्द्र गन्धर्व अलिकति बजारमा निक्लिँदा उहाँका गीत सङ्गीत निक्लिँदा कस्तो फरक पाउनुहुन्छ? के उस्तै छ दिनहरू, के लाग्छ?
मान्छेले ठ्याक्कै बाहिर हेर्दा चाहिँ तेजेन्द्र एक खालको अब
एक किसिमको त्यो मास छ नि त, तेजिन्द्र गन्धर्व भन्ने बित्तिकै भेट्न चाहने, ओहो उहाँ त यस्तो सर्जक हो नि, मौलिक बाजाको संरक्षणकर्ता पनि हो नि भन्ने तपाईँलाई धेरै माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ नि त।
हो एकदमै एकदमै त्यो श्रेय दिनुहुन्छ, एकदमै खुसी लाग्छ त्यस्तो भन्दा। जस्तो मलाई कमेन्टमै पनि भनिरहनु भएको हुन्छ, तेजेन्द्र सबै कुरालाई चाहिँ बिर्से पनि तिमीले जिन्दगीमा कहिले पनि सारङ्गी बाजा र लोकसङ्गीतलाई कहिले नबिर्स, तिम्रो काँधमा जहिले सारङ्गी झुन्डिरहोस् भनेर होइन धेरैजनाले कमेन्ट गर्नुहुन्छ। अनि मसँग जुन आशा गर्नुभएको चिज पनि मौलिक लोकबाजा सारङ्गीभित्रको एउटा चाहिँ भाकाहरू चाहिँ गीत ल्याइदिए हुन्थ्यो भन्ने दर्शक श्रोताहरूको एक खालको चाहिँ भनौँ माग, एक खालको चाहिँ भनौँ उहाँहरूको चाहिँ सोचाइ हुन्छ। त्यही अनुसारका गीतहरू नै पनि ल्याइराखेको पनि छु र एकदमै खुसी लाग्छ।
ल्याइरहनु भएको छ, दर्शकहरूले पनि तपाईँबाट जुन अपेक्षा गर्नुहुन्छ त्यो पाइ पनि रहनु भएको छ।
एकदमै। अनि हजुरले भनिरहनु भएको थियो पहिलाको हेरी चाहिँ मैले अलिकति झन् बोल्दा बोल्दै छुट्टिन झन्डै लागेछ। पहिला चाहिँ एकदमै अब पहिला र अहिले त अब अलिकति अन्तर त भइ नै हाल्छ।
अन्तर छ हजुर,
जे थियो अब पहिला एउटा सङ्घर्ष गर्दै हिँडिरहेको थिएँ, चाहिँ कुनै होइन एउटा चाहिँ सडक होइन मेरो बाबुबाजेले दिएको हुन्थे, म त्यहीँनिर बसेर आफ्नो गीत सङ्गीतहरू गाउँथेँ।
ती गाउँ बस्तीमै हुनुहुन्थ्यो।
सबैको माझमा चाहिँ एक खालको उहाँहरूसँग गीत गाउँदै हौसला बटुल्थेँ।
तर त्यतिखेर पनि
तर त्यतिखेर मलाई कसैले खासै त्यस्तो वास्ता गर्दैन थियो। जब यहाँनिर चाहिँ अब जस्तो गीत सङ्गीतहरूले बजारमा र भोइसमा गइसके पछाडि चाहिँ एक खालको सबैजनाले सोच्नुहुन्छ तेजेन्द्र चर्चामा पुगिसकेको छ भन्ने पनि सोच्नुहुन्छ।
सफलता
तर पनि भनौँ न एक खालको चर्चा भन्दा पनि अब एक खालको गाउँमै बस्ने भएको कारणले गर्दाखेरि चाहिँ पहिलाकै जस्तो पनि छ र केही हदसम्म पहिलाको जतिको सङ्घर्ष चाहिँ गर्नुपर्ने अवस्था छैन।
फरक पनि छ,
त्यही हो।
अवस्था छैन। तपाईँले यति भनिसकेपछि ती नेपाली मौलिक बाजा सारङ्गीलाई चाहिँ अब होइन जीवन्त बनाइराख्नलाई चाहिँ के गर्नुपर्ने रहेछ जस्तो लाग्छ यहाँलाई? किनभने उहाँले त त्यो पुस्तादेखि नै आफूले संरक्षण गर्दै ल्याउनु भयो, यहाँले त ल्याउनु भयो, भोलि तपाईँकै पुस्ताले ल्याउँछन् अथवा ल्याउँदैन त्यो फरक कुरा हो।
हो
तर यहाँलाई चाहिँ के लाग्छ, यसलाई जीवन्त बजाइरहनलाई बनाइरहनलाई चाहिँ के गर्नुपर्ने रहेछ?
हो एकदमै। अहिले जुन अब भनौँ यो सारङ्गी बाजा जुन बजाउने एउटा चाहिँ भनौँ गन्धर्व समुदायले गरिरहनु भएको छ र यो भित्र चाहिँ सारङ्गी बजाउँदा बजाउँदै अलिकति अब भनौँ दुःखले गर्दाखेरि सबै अभावहरूले गर्दाखेरि अब चाहिँ सारङ्गी सडकमै गएर गाउँ बस्तीहरूमै गएर बजाउनु पर्ने अवस्था छ। यो अवस्था भइसके पछाडि जुन हाम्रो पछिल्लो पुस्ता छ, पछिल्लो पुस्ताले एकदम चाहिँ सारङ्गी नबजाउने यो पेसा राम्रो होइन भन्ने खालको सोचाइ छ क्या। अब यो जुन एउटा गर्ने कार्यशैली छ नि, जुन अब गाउँ गाउँमै गएर बजाउनु पर्ने, सडकमै बसेर बजाउनु पर्ने, यी कुराहरूको चाहिँ अलिकति कम भएदेखि अलिक भनौँ न अब बाँच्ने आधार केही केही भइदिएदेखि चाहिँ मान्छेहरू सारङ्गी मात्रै बजाउँदा त धुनले त सबैलाई तानिहाल्छ, सिक्न मनै पर्छ।
मनै पर्छ।
तर वास्तवमा दुःखले गर्दा चाहिँ अहिले चाहिँ जुन बाबुबाजेहरूले गरेको दुःख देख्दाखेरि चाहिँ अलिक नबजाउनु।
यसलाई यसरी बुझौँ, यहाँले भन्दा भन्दै मलाई अलिकति प्रश्न पारेँ।
हो
जुन किसिमले हामीले बुझिरहेछौँ, सोचिरहेछौँ, यो सोचाइलाई परिवर्तन गरेर एक स्टेप माथि बढ्नुपर्ने हो।
हो
भोलि यो समुदायले मात्रै बजाउने अथवा चाहिँ समस्या पर्नेले मात्रै बजाउने भन्दा पनि समस्या नपर्नेले पनि यो आवश्यक हो, यसलाई चाहिँ संरक्षण गरेर बजाउनु पर्छ, बजाउनेलाई सम्मान गर्नुपर्छ भन्ने भनाइ हो यहाँको।
हो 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 एकदमै। मान्छेले अब जस्तो मान्छेको नजरमा सारङ्गीलाई मागी खाने भाँडो मात्रै सोचेको छ क्या, सारङ्गी बजाउँछ गन्धर्वले बाटोमा बस्छ ऊ मागेर खाएको भनेर सोच्छ, तर वास्तवमा उसले कला बेचेर खाएको हो र उसले देशकै लागि मान्छेको चाहिँ दुखिरहेको मनका लागि केही न केही चाहिँ दिएको छ क्या, त्यो केही दिइरहेको छ सारङ्गीले भन्ने चाहिँ बुझ्नुपर्छ।
कला बेचेको
तर मागिरहेको छ भन्ने बुझाइले गर्दाखेरि पनि अब पछिल्लो पुस्ताले चाहिँ अलिक बजाउन छोडेको हो भन्ने लाग्छ मलाई चाहिँ। र यसलाई गर्नका लागि चाहिँ अब अगाडि जुन अब पछिल्लो पुस्तासम्म जानका लागि चाहिँ केही अब सरकारी तौरबाट केही न केही भनौँ यो सारङ्गीलाई चाहिँ सारङ्गी बजाउने मान्छेलाई हौसला र यो सारङ्गी बजाउने समुदायलाई नै एक खालको सारङ्गी रोडमा गएर नबजाइकन आफू जीवन चलाउन सक्ने, अब जस्तो सारङ्गी बजाउने नै तर अब ठाउँ ठाउँमा गएर होइन बजाउने, जस्तो अहिले त पर्यटनको चाहिँ होइन हामी चाहिँ व्यापक हामी चाहिँ के अरे चाहिँ उ गरिरहेछौँ क्या, प्रचारमा लागिरहेको यस्ता कुरामा गन्धर्वहरूलाई लगाइदिने सामान्य होइन, उसलाई चाहिँ जीविको हो झल्क्यो।
हो, केन्द्रमा विशेष प्रचारमा लाग्यौँ किनभने अस्तित्व पनि त झल्क्यो। भोलि विदेशमा तपाईँको सारङ्गी बजाउने मान्छे खोजेर त पाउँदैन। भोलि ती पर्यटकहरूले जस्तो अब भोजपुरकै कुरा गरौँ अथवा अन्य ठाउँ पनि छ, भोजपुरमा मात्रै त छैन, तर पनि धेरै ठाउँमा नभएका ती नबज्ने बाजाहरू, ती सारङ्गीहरू नबनाउने ठाउँ होइन, त्यहाँ पुऱ्याइयो भने त एक किसिमको पर्यटक आन्तरिक तथा बाहिर पनि त सहयोग पुग्यो नि।
पाउँदैन पाउँदैन। हो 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 एकदमै एकदमै। जस्तो अब सारङ्गीलाई नदेखेकै मान्छे पनि कतिपय हाम्रै नेपालमा पनि त्यस्तो हुनुहुन्छ।
हजुर, पक्का पनि हो।
र अर्को भनौँ विदेशीहरूलाई त झन् हामी विदेशीहरूको लागि त यो सारङ्गी बाजा ठ्याक्कै मन छोइदिन्छ, अनौठो लाग्छ।
हो।
र जस्तो हामीले चाहिँ प्रचार प्रसारको क्षेत्रमा लाउन सकिन्छ, पर्यटकीय क्षेत्रहरूको चाहिँ बारेमा गीत गाउँदै ल हिँड्देऊ भनेर होइन सरकारले जति पनि गन्धर्वहरू सडकमा हिँडिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो भिजन ठ्याक्कै यो भिजन तयार पारेर चाहिँ दिने हो भनेदेखि सारङ्गी बजाएर कुनै मान्छे सडकमा बस्नु पर्दैन।
अब यहाँले त्यति भनिसकेपछि सम्बन्धित निकायको पनि यतातिर चासो जाला, किनभने सरकार केन्द्र सरकारकै नभए नि चाहिँ अब अहिले स्थानीय तहले त संरक्षण गर्नुपर्ने कुराहरू छन् होइन, तिनीहरूमा विशेष ख्याल गर्ने हो भने त सम्भव पनि छ।
हो हो
यहाँले यो सुझाव दिइसकेपछि यहाँको अब एउटा गीत सुन्न चाहन्छु म, त्यो पोहोर मात्र होला मलाई जहाँसम्म लाग्छ रेकर्ड गर्नुभएको थियो ऐसेलु, त्यो गीत मलाई एकदम छोइरहेको थियो।
हो। ए हजुर हजुर हजुर।
यहाँलाई भेटेर त्यो गीत सुन्न पाएदेखि दर्शक श्रोताले पनि त्यो अपेक्षा गर्नुभएको छ। त्यो गीत राखौँ, छोटो राखौँ न।
एकदमै एकदमै किसु गुरुङ ज्यूसँग गाएको गीत र मनोज साङसुङ दाईको लय र चाहिँ यसलाई चाहिँ ठ्याक्कै म उहाँहरूलाई बिर्सिहाल्छु फेरि नामै जुन अब
हजुर हजुर, समग्र टिमलाई भनौँ न,
होइन उहाँको सर्जक जुन लेख्ने सर्जक लाग्छ म एकदम सम्मान गर्छु, किनभने उहाँहरूले शब्द लेख्नुभयो त्यो शब्द एकदमै हामीले गाउँदाखेरि पनि हामीलाई पनि एउटा एक खालको क्या जोस जाँगर आउँछ क्या, त्यो चाहिँ
सम्मान, किनभने म यसो बुझौँ न, गीत सङ्गीत भनेर त एक किसिमको रुखको फुलको जरा जस्तो हो, जरा भएन भने त अडिएन नि होइन, त्यस कारण पनि यहाँले सम्झिनुहुन्छ, धेरैले यो सम्झिनुहुन्न, त्यो आफ्नो ठाउँमा छ यहाँको त्यो।
हो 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 एकदमै एकदमै।
हजुर
र यो गीत चाहिँ अलिकति म गुनगुनाउन चाहन्छु।
हजुर,
हे ऐसेलु पाके मेरो भाग्य पातैको सोली दिल खोली खाइदिउँ कि हो खाइदिउँ कि, फुल टिपेर तिम्रो शिरमा लगाइदिउँ कि हो, फुल टिपेर तिम्रो शिरमा लगाइदिउँ कि। हस्, धन्यवाद।
यस्ता यस्ता मिठा मिठा गीतहरू सुनिरहँदाखेरि समय गएको पनि पत्तै हुँदैन। यहाँ फेरि गीतमा व्यस्त, रेकर्डिङमा व्यस्त पनि हुनुहुन्छ, छोटो समय लिए भनेर मैले तानेको थिएँ होइन, त्यो कुराहरू गर्दै जाँदाखेरि अलिकति लामो भइहाल्छ।
हजुर हजुर हजुर, होइन ठिक छ एकदमै। हजुर हजुर।
यहाँले ती पहिला सुन्ने र अहिले पनि माया गर्ने भनौँ न अथवा कलाकारहरूको नाम लिनु पर्यो भने चाहिँ यहाँबाट हुन्छ नि इन्सपायर एकदम प्रेरित कोबाट हुनुभएको थियो?
मलाई चाहिँ पहिला हाम्रो जमानामा चाहिँ भनौँ अब शम्भु राई, जितेन राई, म चाहिँ एक खालको पूर्वेली लोकगीतहरूमा चाहिँ उहाँहरूको गीत सुनिन्थ्यो। अब पश्चिमेली गीत सङ्गीतहरूमा चाहिँ एउटा गन्धर्व समुदायकै झलकमान गन्धर्वज्यू हुनुभयो, तीर्थ गन्धर्वज्यू हुनुभयो होइन, चाहिँ पुरानो पुरानो कलाकारहरू जो जो हुनुहुन्छ उहाँहरूको गीतहरू सुन्दै सुन्दै एकदमै आएको। र मैले चाहिँ प्रेरणा चाहिँ पहिला सुरुमा चाहिँ त्यही हो, शम्भु राई, जितन राई नै हो, उहाँहरूका गीत सुन्दै।
उहाँबाट पनि प्रेरित हुनुभयो।
हजुर हजुर,
अब अन्तिमतिर पनि छौँ हामी, किनभने धेरै समय मैले भनिहालेँ, अझै व्यस्त हुनुहुन्छ, त्यही पनि मैले छोटो समय सारङ्गी बजाउन मन गर्ने अनि तपाईँलाई हुन्छ नि अब तपाईँबाट प्रेरित भएका तपाईँ जस्तै बन्न चाहने पछिल्लो पुस्ताहरू युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ?
एकदम। एकदमै। म चाहिँ अघि पनि मैले भनिसकेँ, सारङ्गी सिक्दा हाम्रो देशको एउटा संस्कृति पनि बाँच्छ र पुस्ता हस्तान्तरण हुँदै जान्छ। जहाँ अहिले मैले बजाएँ, भोलि मेरो अर्को चाहिँ पुस्ताले बजाएन भनेदेखि सारङ्गी लोप भएर जान्छ र जसले पनि बजाउन सकिन्छ होइन। यसलाई चाहिँ जुन हामीले दृष्टिकोण बदल्नु छ, किनभने हामी मागी खाने भाँडो सारङ्गीलाई नभनौँ, सारङ्गीलाई चाहिँ देशका लागि केही दिन्छ, समाजका लागि केही दिन्छ र मान्छे जो चाहिँ मन हुन्छ, जुन दुखेको मन हुन्छ, रमाइरहेका मनहरू हुन्छन्, ती मनहरूलाई केही दिन सक्छ सारङ्गीले। चाहिँ हरेक कुरा बोल्न सक्छ, दुःखको कुरा पनि बोल्न सक्छ, सुखको कुरा पनि बोल्न सक्छ र दिन सक्ने बाजा हो र मागी खाने भाँडा होइन भनेर हामीले बुझ्यौँ भनेदेखि चाहिँ पक्का सारङ्गीको संरक्षण हुन्छ र यही सोचेर पनि हामीले लाग्नुपर्छ, त्यही नै हो।
सुखको कुरा पनि आम तपाईँलाई माया गर्नुहुने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
एकदमै अब चाहिँ चाँडै नै भोजपुर डबली अनि छिनछिन चुरा अलिकति चाहिँ यो जानकारी पनि गराउँछु। तमर्दो भाना धेरै नै दर्शक श्रोताहरूले मलाई मन पराउनु भएको गीत थियो।
त्यो अहिले राख्छौँ हामी।
त्यो तमर्दो भाना भन्दा अहिले चाहिँ तमर्दो बाना पछाडिको चाहिँ बहिनीसँगै, श्रेया राई बहिनीसँग गाएकै गीत चाहिँ अहिले नयाँ गीत चाहिँ रेकर्ड भएको गीत चाहिँ सुनाउँ होला, किनभने चाहिँ होइन उहाँहरूले चाहिँ खोजी गरेर सुन्नु पनि हुन्छ होला भन्ने लागेर एकदमै माया पनि गरिदिनु हुनेछ, चाँडै आउँदैछ।
जानकारी। हजुर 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 हुन्छ
यो गीत चाहिँ म सुनाउन चाहन्छु।
हुन्छ।
हे चोली राम्रो कम्मरमै कसिलो, बोली वचन साह्रै नै रसिलो, हे चोली राम्रो कम्मरमै कसिलो, बोली मिठो साह्रै नै रसिलो, छिन छिन चुरा हातैमा मायालु साथैमा हो, मायालु साथैमा, खाउला पानी थापेर सालैको पातैमा। यो गीत चाहिँ चाँडै पनि आउँदैछ फेरि।
यहाँले गीत यसरी सुनिरहँदाखेरि समय अझै सुनौ सुनौ लाग्छ होइन? अब गीत हजुर हजुर, त्यो त अघि मैले पनि भनिहालेँ, एकदम मिस गरिहाल्थ्यो।
आज भन्दै हुनुहुन्छ तर अझ सारङ्गी भएको भए अझ राम्रो हुन्छ, एकदमै त्यो हुन्थ्यो नै। तर आज अलिकति श्रोताहरूलाई चाहिँ अलिक नयाँ पनि लाग्छ, तेजेन्द्र त अर्कैपन भएछ भन्ने पनि एक खालको लागेको छ, लाग्न सक्छ।
हजुर, आम दर्शकसँग
तर मलाई त्यस्तो माफी चाहन्छु, सारङ्गीलाई जिन्दगीमा छोडेको छैन, छोड्नेवाला पनि छैन होइन।
हजुर
तर आज चाहिँ अलिकति अब भनौँ मेरो आफ्नै अब चाहिँ कारणले गर्दाखेरि म अर्कै ठाउँमा चाहिँ भनौँ मलाई माया गर्ने मनकै घरमा गएको थिएँ, किनभने मेरो एकजना दाई हुनुहुन्छ भूपेन दाई भन्ने, उहाँको घरमा जाँदाखेरि चाहिँ अब म अर्कै ठाउँबाट आएको, मेरो चाहिँ बसाइ किर्तिपुरमा, अब त्यहाँनिर मेरो कोठा अर्कै ठाउँमा बास बसेको कारणले चाहिँ म डाइरेक्ट यहाँ आएको कारणले गर्दा चाहिँ यो भइरहेछ।
त्यही त। हजुर ए हजुर,
एकदमै दर्शक श्रोताहरूले मलाई बुझिदिनु हुनेछ भन्ने पनि चाहिँ भन्न चाहन्छु।
पक्का पनि बुझ्नुहुनेछ, तर हामीले धेरै मिस गऱ्यौँ होइन, यो त अघि पनि भनिराख्यो। हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो व्यस्तताका बावजुद पनि, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। धेरै महिना पछाडि भनौँ अब 9 महिनाको ग्याप पछाडि गाउँमा घाँस दाउरा होइन, मेलापात गर्दै होइन, हलो कोदालो गर्दै समय व्यतीत भइरहेको थियो र चाहिँ अहिले फेरि चाहिँ भनौँ गीत सङ्गीतको यो क्षेत्रमा फेरि फिरेको छु भनौँ न। अब 9 महिना पछाडि चाहिँ गीत तपाईँहरूको माझमा ल्याउने जमर्को सहित चाहिँ म आएको छु। पक्कै पनि माया गरिदिनु हुनेछ, हजुरहरूको माया सल्लाह सुझाव पक्का पनि म माथि रहनेछ भन्ने आशा अपेक्षा राख्दै हजुरको मिडिया मार्फत चाहिँ एउटा कुरा गर्ने र सबै दर्शक श्रोताहरूको माझमा मेरो चाहिँ भनौँ ग्यापिङ के कारण थियो भन्ने कुरा पनि देखाउने सुनाउने एउटा मौका दिनुभयो। हजुरको मिडियाप्रति हार्दिक हार्दिक धन्यवाद छ।
हस्, हामी पनि आभार व्यक्त गर्न चाहन्छौँ र अन्त्यमा के भन्न चाहन्छौँ भने मौलिक बाजा तथा हराइरहने आइरहने दुई चार दिन आउने कलाकारहरूलाई भन्दा नि तेजेन्द्र गन्धर्वहरू जस्ता कलाकारको खोजीमूलक रूपमा पनि हामी मिडियाकर्मीहरू पनि लाग्नुपर्छ भन्न चाहन्छु र लागि पनि रहनेछौँ र अन्य साता पनि हामी फरक अतिथिहरूसँग उपस्थित हुनेछौँ। तबसम्म हामीलाई पनि यसै हेरेर साथ दिनुभयो, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै छुट्टिन्छु। नमस्कार।